www.newslaya.com.
म कल्पना गरेर कहिले पनि लेख्दिनँ। म जे देख्छु, जतिखेर जे देख्छु त्यही नै कविता बनाउँछु म। र हामी भन्छौँ नि खानेकुरालाई के अरे हामी नाम्चेमा गयौँ भने त्यहाँ फलेको बोटबाट टिपेको काँक्रा चाहिँ अर्ग्यानिक भन्छन् नि। म पनि त्यो जे जे छ त्यही अर्ग्यानिक नै बनाएर लेखिदिन्छु शब्दमा। अब मेरो कविता हुन्छ हुँदैन त्यो मलाई थाहा भएन, तर कविताप्रतिको मोह र कविता जोगाउनुपर्छ र कवितालाई सम्मान गर्नुपर्छ र कविताले नै मान्छे उठाउँछ र कविताले नै परिवर्तन गर्छ भन्ने मलाई लाग्छ। र यो देशमा प्रधानमन्त्रीले पनि कविता भनेको छ, एउटा सुपरस्टार उसले पनि कविता नै मन पराउँछ भनेपछि कविताको पावरफुल त्यहाँनिर छ। र अहिले पनि हामी पूर्वमा कविताले नै अहिलेसम्म यहाँसम्म आइपुगेको छौँ। विशेष गरी कवितामा अलिकति कला हाल्नुपर्छ भनेर मलाई जहिले गाली गर्नुहुन्छ मनु मन्जिल सरले, अनि हो कि क्या हो भन्ने लाग्छ। कहिलेकाहीँ त्यो के हुँदो रहेछ भने कला त हाल्ने, तर तपाईँलाई अब चेही पकाउन नजान्ने मान्छेले चिनी अलिक बढी हालिदिन्छ नि कहिलेकाहीँ, त्यस्तो भइहाल्दो रहेछ। मेरो चाहिँ कवितामा प्राय त्यस्तो हुन्छ कला हाल्दाखेरि। मलाई अब कविता म सुनाउँछु र तपाईँहरूसँग म त्यस्तो धेरै टाइम लिँदिनँ। साथीको जनवादी विवाह भएको थियो र यो बोक्से भन्ने ठाउँमा आइसकेपछि उहाँको मृत्यु भयो र मैले त्यही सम्झेर मैले यो कविताबाट सुरु गरेँ र साथी सम्झेर र त्यस पछाडि मेरा नयाँ कविताहरू आउँछन्। सङ्ग्रहको यो पुरानो कविता, त्यस पछाडि सबै म दोस्रो सङ्ग्रह निकाल्ने तयारीमा छु तिहार पछाडि, र त्यो सङ्ग्रहका कविताहरू म यहाँहरूमाझ पस्कन्छु। मेरो कविताको शीर्षक छ अलविदा मेरी प्रियतमा। रात्रिमा उदाउने शुक्र तारा, मडारिएर कालो बादल, चट्याङ बज्रने त्रास, महानिशीमा मेरा रातहरू, हेर्दैछु शुक्र तारा कौशीमा बसेर, सप्तयोगिन सप्त ऋषिहरू, 33 कोटी देवताहरू, बेकामका कथा पुराणहरू सुनाउँदै हिँड्छ अल्छी जन्तु ब्यासमा बसेर। स्वर्गमा इन्द्रको जात्रा, अप्सराहरूको घुइँचो, आज भोलि त्यो दृश्य, त्यो रीतिरिवाज पृथ्वीमा ओर्लिएको छ। स्वर्गमा इन्द्रको जात्रा, अप्सराको घुइँचो, आज भोलि त्यो दृश्य, त्यो रीतिरिवाज पृथ्वीमा ओर्लिएको छ। औँसीको रातमा जुनकिरीहरू बारीमा उज्यालो छर्दै कोसीमा बसेर हेर्ने गर्छु रात्रिमा उदाउने शुक्र तारा, भित्ताको कुमारकोटीको गोड, खरले छाएको झुप्रो, माकुराको जालाले बेरिएका खम्बाहरू, धुवाको मुस्लो त्यसमा देख्छु। अविरल वर्धमान प्रेमहरू, बाबाको गोडामा घुघुती, आमाको पिठ्यौमा बुइया कहाँ बिर्सिन्छु। दादाले तातै गराउँदै हिँडाएको अतीतलाई सम्झन्छु, एकान्तमा ठक्रेर रात्रिमा उदाउने शुक्र तारा हेर्दैछु। रात्रिमा उदाउने शुक्र तारा हेर्दैछु, भोलि त बाटो लाग्नु छ नरोकिने यात्री भएर, भोलि त बाटो लाग्नु छ नरोकिने यात्री भएर बिदा लिनु छ, प्रणयिनी पनि एक्लै हुनेछिन्, अनुरोध गरेको छु मुटुलाई दरिलो बनाऊ, जाँदैछु म केही लिन। मैले दिएका गहनालाई धरौटी नराखे है, मैले दिएको गहनालाई धरौटी नराखे लुटिन सक्छ, फिर्ता नहुन सक्छ, सदा प्रेम छ तिमीलाई। जीवनदेखि जीवान्तरसम्म आराधना गरिरहनेछु, सफलता, मुक्ति र स्वतन्त्रता। कसैको साङ्लोमा नबाँधिनु, तिरस्कार नसहनु, म तिम्रै हृदयमा रहिरहनेछु, सद्भाव, अपनत्व र प्रेम बाँडिरहनु। कतै बसेर एकान्तमा रात्रिमा उदाउने शुक्र तारा, प्रकाश कति छ तिमीसँग, म प्रश्न सोधिरहनेछु। धन्यवाद। कहिले सिँगै प्रकृति बन्छ शत्रु, कहिले बन्छ ढाकिएका आकाशमा बादलहरू। थुप्रै शत्रुहरूमध्ये मेरो म आफै पनि शत्रु बन्छु। थुप्रै शत्रुहरूमध्ये म मेरै आफू पनि शत्रु बन्छु मेरै जीवनको लागि। जति बेला आत्मसङ्घर्ष चलिरहन्छ त्यस समय जीवनलाई नै घेराबन्दीमा राख्छु। हो, त्यही समय वरिपरिका मेरा शत्रुहरू मुस्कुराउँछन्। हो, त्यही समय मेरा वरिपरिका शत्रुहरू मुस्कुराउँछन्, कहिले चियाका चुस्कीमा, कहिले सिगरेटको धुवामा, कहिले चियाको चुस्कीमा, कहिले सिगरेटको धुवामा। मेरो आफ्नै गति छ, जस्तो कि आगोको आफ्नै तापक्रम छ, हिउँको आफ्नै चिसोपन छ, नदीको आफ्नै बहाव छ। र त मलाई उनीहरूको दया लागेर आउँछ, किनकि आफूलाई भुलेर मेरो दुःखलाई मुस्कुराइरहेका छन्। दिल खोलेर अझै हाँसुन्, दिल खोलेर अझै हाँसुन्, हाँसोको लागि गहिरो ध्यानमा बसुन्। अनि त म पनि त शून्यमा छाउँछु, कम्तीमा आफूलाई बिर्सेर हाँसेका त छन्। शत्रुहरू भयानक हुन्, शत्रुहरू भयानक हुन्। कहिलेकाहीँ यदि त्यस्तो भएन भने म आफू चिर निन्द्रामा पुग्छु। चिर निन्द्रा शत्रुकै कारणले भङ्ग होस्। म निदाइरहेको बेला शत्रु मजाले हाँसुन्, म निदाइरहेको बेला शत्रु मजाले हाँसुन्। उठे भने त चुपचाप चुपचाप हुन्छ शत्रु, उठे भने त चुपचाप चुपचाप हुन्छ शत्रु। त्यसैले त शत्रुहरू पनि आफूलाई प्रफुल्लित सम्झिन्छन्, किनकि उसको आनन्द अन्तिम इच्छा लुकेको हुन्छ। र त मलाई जीवन र शत्रु खुसी भएको मनपर्छ, र त मलाई जीवन र शत्रु खुसी भएको मनपर्छ। धन्यवाद। जन्मिँदा मान्छेले यो पृथ्वीमा त आउँछ, ऊ एक्कासी हुर्किन्छ, उसलाई कसैले केही गर्नु पर्दैन, ऊ जस्तो छ आफूले स्ट्रगल गरेरै हुर्किन्छ, दुःख पाएरै हुर्किन्छ। र यो जन्मदिनको कवितामा मैले किन लेखेँ भन्दाखेरि मेरो बाबु 5 वर्षको थियो, उसले अहिले पनि राति सुत्दाखेरि मलाई किन किन उसले धेरै गाँच्छ र उसले के भन्यो भने, बाबा म अब जन्मदिन मनाउँदिनँ भन्यो। किन भनेको, तपाईँको स्टाइलले जन्मदिन मनाउँछु भन्यो। किनभने म चाहिँ मेरो जन्मदिनमा कहीँ घुम्न गइदिन्छु, ऊ पनि अब त्यो केकहरू नकाट्नेमा रह्यो। र मैले यो मेरो जन्मदिन त्यो बाबुले त्यसो भनेको दिन मैले लेखेँ। यो कविताको ऊर्जा मेरो बाबुबाट आएको हो। र म चाहिँ के गर्छु भने, म आफू जीवनमा जे छ त्यही नै, मैले अघि पनि भने, जे देख्छु त्यही नै कवितामा उतार्छु। र मेरो कविताको शीर्षक मेरो जन्मदिन। अब मेरो जन्मदिन प्रत्येक पाइलासँगै यात्रामा सधैँ सधैँ ताते गर्दै गरेका बालकहरू मैले डोर्याएर हिँडाउन सकौँ। प्रत्येक पाइलासँगै यात्रामा सधैँ सधैँ ताते गर्दै गरेका बालकहरू मैले डोर्याएर हिँडाउन सकौँ। बगिरहेका पसिनाहरू बटुलेर मुस्कानहरूलाई पौडी खेलाउन सकौँ। ए जीवन, ए जीवन, साँच्चै पृथ्वीमा जन्म लिएको होस् भने मरुभूमिमा मेरा हातहरू अघि बढुन्, जहाँ सधैँ हरियाली बनाउनु छ। ए जीवन, साँच्चै पृथ्वीमा जन्म लिएको होस् भने मरुभूमिमा मेरा हातहरू अघि बढुन्, जहाँ सधैँ हरियाली बनाउनु छ। एक एक अँध्यारोलाई हटाउँदै बन्द झ्यालहरूलाई, बन्द ढोकाहरूलाई मेरो आगमनले पन्छाओस्। भत्किउन् सारा दुःखका पर्खालहरू, जीवनको अन्तिम समयमा निस्क्योस् ज्वाला, तापुन चिसा हातहरूले अनि सेकुन प्रत्येक अङ्गहरू र बेखबर रहोस् मेरो जन्मदिन। धन्यवाद। यो नयाँ कविता हो, जीवनका भोगाईहरू छन् र यो चाहिँ हाम्रो रामप्रसाद खरेलज्यूले नै यो चाहिँ आत्मिक कविता बन्यो तपाईँको भन्नुभयो। मैले यसलाई एडिटहरू केही पनि गरेको छैन। भोगाई, घामको ताप पनि कति हुँदो रहेछ भोगिसके, जुनको शीतल पनि कति हुँदो रहेछ त्यो पनि भोगिसके, पहिरोले पुरिएको पनि देखेकै हुँ, बाढीले विनाश गरेको पनि देखेकै हो। धेरैको मृत्यु देखेर सुने रहर पनि कस्तो, धेरैको मृत्यु देखेर सुने रहर पनि कस्तो, मलाई आफ्नै मृत्यु देख्न मन छ। म आफू त त्यसबेला अरूलाई आँसु बनाउने पात्र हुन्छु, कसैको बिचरा पनि हुन्छु, कोहीको राजयोगमा जाने गतिलो बाटो पनि बन्छु, तर अह मलाई मेरै स्वतन्त्र मृत्यु हेर्न मन छ। मुटुको कारणले छटपटिरहेकालाई मेरै हातले पर्सबाट फुत्त झिकेर मेरो अन्तिम श्वासको बेला मुटु दिन सकौँ। मुटुकै कारणले छटपटिरहेकालाई मेरै हातले पर्सबाट फुत्त झिकेर मेरो अन्तिम श्वासको बेला मुटु दिन सकौँ। संसार हेर्न चाह राखेकालाई ह्याङ्गरबाट कोट झिकेर लाए झैँ मेरो आँखा झिकेर लाइदिन सकौँ। कपाल झरेर तालुखुइले भएका आफूलाई कुरूप सम्झिनेहरूलाई असारेका तीखा काँडा जस्ता मेरा कपाल उखेरेर कुनै सुन्दर मान्छे बनाउन सकौँ। मैले त सबै देखि नै सके, देख्न बाँकी त म जस्तै हुनेहरूलाई छ। धन्यवाद। जिन्दगीको एक टुक्रा समाए, आफैपट्टि फर्केर एक मुक्का हाने, अलिअलि धर्साहरू देखे, फेरि अर्को मुक्का हाने, तब चर्कियो जिन्दगी। अर्कोपल्ट अर्को टुक्रा समाए, जिन्दगीले सोध्यो तिमीले के खोजेको? मैले प्रत्युत्तरमा जिन्दगीको भित्री चुरोमा के छ? वास्तवमा जिन्दगी किन सजिलै भाँचिन्छ, सजिलै मक्किन्छ र सजिलै उभिन्छ? हो, निरन्तर मैले जिन्दगीलाई हानिरहेको छु। हो, मैले निरन्तर जिन्दगीलाई हानिरहेको छु। यसलाई एकचोटि कच्चा कुचो पार्न मन छ, कम्पोस्ट मल बनाएर बिरुवामा लगाउनु छ अनि हेर्नु छ जिन्दगीको दृश्य। फेरि अर्को टुक्रा समाए जिन्दगीको, उसले भन्यो मलाई तिमी चर्काउँछौ, मलाई यी हेर, म सधैँ बगिरहेको नदी हो, यसलाई नियन्त्रण गर तर बाँध नबाँध। मैले अन्तिम टुक्रा समाए जिन्दगीको, मैले अन्तिम टुक्रा समाए जिन्दगीको। उसले सोध्यो देख्यौ मलाई, भाँच काट बगाउ जेसुकै गर, तर यही हो मूर्त जिन्दगी। धन्यवाद। र यो बुढा सुब्बामै बसेर लेखेको कविता है, फेरि ती लेखेर यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, बुढा सुब्बा शीर्षकै। अब मैले चाहिँ आमाले के भन्नुहुन्थ्यो भने दाजु बहिनी हुन् यिनीहरू, 45 सालको भुइँचालो जाँदा मलाई लिएर जानुभयो र दाजु बहिनी कहीँबाट आउँदै थिए, अनि त्यो अल्पे दाजु अल्पेपछि बहिनी पनि त्यो मेरो दाइ त भगवान् रहेछ भनेर म पनि अल्पेको भनेर त्यो दुईटा यत्रो यत्रो त्यो माटोको भगो भन्नुहुन्थ्यो। पछि मेरो उमेरमा आइसकेपछि मायाको डोरीहरू गाँस्ने त्यहाँ देखियो होइन, त्यस्तोहरू देखेपछि अनि मैले त्यो तिजको दिन भर्खरै त्यहीँ बसेर लेखेँ र यो कविता म सुनाउँछु। बुढा सुब्बा, ए बुढा सुब्बा, कति पेरुङ्गो प्रेम भरिए यहाँ, ए बुढा सुब्बा, कति पेरुङ्गो प्रेम भरिए यहाँ, कि भालेको शिर छेदन भए जस्तै, सुँगुर रोपिए जस्तै प्रेम रोपिएर छेदन भए। म साँचो प्रेमको खोजी गर्दै, म साँचो प्रेमको खोजी गर्दै तिमी सामु आएको छु। कति त तिम्रो विश्वासमा यी डोरी मक्किए जस्तै प्रेम मक्किए होला नघि, कति त तिम्रो विश्वासमा यी डोरी मक्किए जस्तै मक्किए होला नघि, जस्तो म प्रेमले मक्किएर यी नयाँ डोरीहरूमा प्रेम खोज्दै तिमी सामु आएको छु बुढा सुब्बा। कि फेरि पनि बाँच्ने भाले भाकल गरे जस्तै, कि फेरि पनि बाँच्ने भाले भाकल गरे जस्तै मेरो प्रेम भाकल गरी एक जर्किन रक्सी तिम्रो पाउमा चढाउँ बुढा सुब्बा। धन्यवाद। महिलाको नाममा कुनै त्यस्तैले लिएको छ टिकट, दलितको नाममा कुनै त्यस्तै पैसा हुनेले मात्रै लिएको छ। हेर्नुहोस् है, अब उ त्यो हाम्रो मानबहादुर दाईलाई चाहिँ नमस्कार भन्छन् सबैले है, हाम्रो बारा ज्वेलर्सकोलाई चाहिँ। तर मेरो खुकुरी बनाउने जसले मेरो आवश्यकता टारिदिने मेरो माल दाईलाई चाहिँ नमस्कार गर्दैन। त्यति विभेद छ हेर्नुहोस् त। त्यो सबै यो विभेद केहीले गराएको होइन, यो इकोनोमिक पैसाले गरायो। किनभने विभेद गराउने चिज हामीलाई थाहा छ र यो विभेदको अन्त्य मेरो अनन्य मित्र सांसदमा पुग्नु भएको छ, यो कुरा त्यहाँ उठाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ र त्यो हामीले गर्नु पनि पर्छ। र तपाईँले यो पनि कुरा उठाइदिनुहोस्, मेरो अनुरोध, मेरो आग्रह, निष्ठाको राजनीति गर्नेहरूलाई कम्तीमा केही स्पेस दिनुपर्छ। हिजो तिनै मान्छे उठे, किनभने हिजो हामीले राजतन्त्र अन्त्य हुन्छ भन्दाखेरि हुँदैन भन्थे क्या, भरे त्यही हुँदैन भन्ने मान्छे चाहिँ आज हेर्नु सबभन्दा ठुलो क्रान्तिकारी छ। अचम्म लाग्छ।
जेलमा नाइकेसँग सुविधा लिएर पुरै पैसा लिने साथीहरू पुरै त्यहाँनिर उयो गर्थे र हाम्रो अहेन्द्र विक्रम बेगाले यति कुटाइ खायो, त्यो मदन सुडालले खायो, अनि भागारे भाग दुनियाँ हामीलाई काठमाडौँ वीरगञ्ज कता कता सरुवा गर्यो। त्यही कुटाउने साथीहरू अहिले हेर्छु इटरीमा ठुला क्रान्तिकारी छन्। कस्तो गजबको दुनियाँ, म त्यो हेर्दैछु। र मैले युद्धले बिर्सेको कुराहरू यो पूर्वमा प्राय त्यस्तो छ, पश्चिममा त्यस्तो छैन। जस्तो सप्तरी सिराको साथीहरूसँग पनि मैले 44 महिनाको जेल जीवन एक्सपिरियन्स छ मसँग। 6 महिना मलाई आँखामा पट्टी बाँधेर राखियो यहीँ आर्मी ब्यारेकमा। कहिलेकाहीँ साह्रै दुःख लाग्छ, आत्मग्लानी चाहिँ होइन, किनभने युद्धमा हिँड्ने मान्छेले आत्मग्लानी गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। तर युद्धमा हिँडेर उपलब्धि भइसकेपछि नेतृत्वले गल्ती गर्छ भने त्यो योद्धाको गलत हुँदैन। न 7 सालको योद्धाको गलत छ, न 27 सालको योद्धाको गलत छ, न 46 सालको योद्धाको गलत छ। किनभने ती आम मान्छेहरू त आफ्नो अधिकारको लागि हुन्छ कि। र अहिले पनि हामी त्यतैतिर छौँ र यसकै पछिमा छौँ। र युद्धले बिर्सिँदै गरेको कुरा पनि मैले यहाँहरूमाझ अब राखेँ। इतिहासले बिर्सेको कमरेड शीर्षक, मेरो कविताको शीर्षक। मैले पढेको मार्क्सवाद तिमी देख्दैनौ, मैले खेलाएको बम र बारुद तिमी खेल्दैनौ। सर्वहाराको नजिक भएर सामन्तवादको जरो खेलेर आमा दिदी बहिनीसँग भगवानको आमा दिदी बहिनीसँग भलाकुसारी गर्दै सिस्नु र ढिँडो गुन्द्रुक र भुटेको मकै आमाले खाना खाई भन्दै पोको पारेको बालुवाङको युद्ध मोर्चामा गर्भिणी कमरेड मृत्यु सिरानी लगाएर दुश्मन विरुद्ध हातमा राइफल बोकेको तिमी त्यस्तो कथा सुन्दैनौ। तिमी त यस्तो कथा सुन्छौ, भ्रष्टाचारीहरूको मतियार मलाई थाहा छ। हिजोका सहयोद्धाहरूमाथि गोली ठोक भन्नेहरूलाई, बेपत्ता बनाउनेहरूलाई, तानाशाहका लठैतहरूलाई, वीर सपुतहरूलाई सुराकी दिनेहरूलाई तिमी महान कमरेड बनाउँदैछौ, तिमी महान कमरेड बनाउँदैछौ। तर बिर्सनु हुने छैन आमाले आफ्नै अगाडि छोरालाई गोली ठोकेको, बिर्सनु हुने छैन बाबाले दिदीको अस्मिता लुटेको, बिर्सनु हुने छैन दाजुले आफ्नै भाइ बेपत्ता पारेको। अनि मलाई ताजै छ बैरीहरूले आँखामा कालो पट्टी बाँधेर हातमा हतकडी खुट्टामा जन्जिर लगाएर विचार खोज्न खोजेको, यातना दिएको। त्यसैले अब नयाँ सङ्घर्षको सुरुवात हुँदैछ। धन्यवाद। हराइरहेका मान्छेहरू कहाँ रहेछन् त भन्ने यो कविता म सुनाउँछु र स्पेसली यो मैले विराटनगरमा सुनाएको थिएँ र यो कविता अब चाहिँ पूर्ण भयो भन्ने लाग्छ, किनभने सुमन पोखरेल, मनु मन्जिल, बद्री भिखारी स्वयंले अब यो कविता भयो, डाक्टर भीम खतिवडा सरले पनि यो कविता भयो भनेपछि चाहिँ अब मलाई कविता भयो भनेर मैले यसलाई पूर्ण रूप दिएको छु र यो मेरो अब नयाँ कृतिमा यो समावेश हुँदैछ। हराइरहेका मान्छेहरू। म देशभित्रै हराएको मान्छे न छान्दा भेटिन्छ न खोज्दा, बरु लुकाएको भेटिन्छ, हराएको पनि भेटिन्छ, तर आफै हराएको भने भेटिँदैन। मेरो हजुरबा 7 सालमा यसरी नै हराउनु भयो, मेरा बा 27 सालदेखि 46 सालसम्म नभेटिने गरी हराउनु भयो। मेरा बाको मितबा भने धेरै वर्षपछि एउटा जिउँदो बाघ झैँ शालीन तस्बिरमा भेटिनु भयो। वास्तवमै देशभित्रका मान्छे, वास्तवमै देशभित्रका मान्छे कोही पाइतलामा हराउँदा रहेछन्, कोही हत्केलामा कैद हुँदा रहेछन्, म भने फुत्किन खोजिरहेको छु। केही मान्छे हराएका आजभोलि मञ्चका भित्ताहरूमा टाँसिएर हो कि होइन भनी निहाल्नु पर्ने, तल सानो अक्षरमा लेखिएको छ शहीद, तल सानो अक्षरमा लेखिएको छ शहीद। हराएको मान्छे निकै वर्षपछि भेटियो शहीद भएर, कसैको आँसु बनेर, कसैको सिँढी बनेर, कसैको मित्र बनेर। यदि त्यो तस्बिरका मान्छेहरू बाँचेको भए आज म जस्तै छटपटाउँदै हराइरहेका हुन्थे।